भगवान, तिमीबाट लैजाऊ भगवान मलाई।
पख्नुहोस्, के गर्न लाउनु भएको? भिरबाट खसेर मर्न आँटेको?
हो, म भिरबाट खसेर मर्न लाग्यो। अब
हेर्नुहोस् दाइ, यस्तो कलकलाउँदो उमेर छ, किन अक्कलमा ज्यान फाल्न लाउनु भएको छ? के कारणले?
मलाई मन पऱ्यो मान्नेले मर भने म त्यसैले मर्न थालेँ।
कसैले मर भन्दैमा मरिहाल्नु पर्छ? केही गरेर देखाउनु न।
त्यसो भए म के गरौँ त?
अहिले यो विषयमा केही कुरा नगर, म पछि भन्छु तपाईँलाई। बरु तपाईँको घर कहाँ हो, हिँड्नुहोस् म पुऱ्याइदिन्छु।
हुन्छ।
एकैछिन है दाइ। हेलो, हजुर, के भयो रे? ए ल ल, हस् हुन्छ ल। दाइ हेर्नु न, एउटा मेरो इमर्जेन्सी काम पर्यो, अहिले म तपाईँको घर जान सकेन। अनि अर्को कुरा, यस्तो मर्ने काम चाहिँ कहिले पनि नगर्नु है, जिन्दगी धेरै लामो छ।
आज मलाई धर्मीको याद धेरै आइरहेको छ। अस्ति माइती जान्छु पनि भनिन, कति रिसाएर बसेको होला। बरु एक कल फोन गरेर फकाउनु पर्यो, लु बरु छिट्टो आइज भन्नु पर्यो।
जस अब दसैँ पनि गयो, अब तिहारसम्म यसै रिल्याक्स पाराले जाने हो।
यो छोरा मान्छेको जात छोरी मान्छेको माया भनेपछि रुक्कै हुन्छन्। फेरि त्यति नभएर यो धर्मी त मेरो मायामा पागलै हुन्छ, बरु भात खान छोड्छु तर तँलाई छोड्नै सक्दिनँ भनेर भन्छ। अब के भन्नु, अब फोन गर्छु आइहाल्छ दौडेर,
अब दसैँको रक्सी अब कहिलेसम्म खाइने हो थाहा छैन। दसैँ सिद्धिने बित्तिकै तिहार आउँछ फेरि, तिहारमा पनि यही त हो पारा। कसले फोन हान्छ फेरि, जसले हानोस् म उठाउँदिनँ, किन उठाउने,
तर फोन पो उठाउँदैन।
त्यसैले हानेको रहेछ।
के गर्ने होला?
हान बतासे तै रहेछस् नि, म फोनै उठाउँदैन तेरो। मसँग 5000 लगेर दसैँ मान्न त्यो बुढो पनि गयो भने काशीमा होइन, काशीरामलाई भेट्न। अब म यसै गरी तँलाई पनि तडपाउँछु पख्न, म तेरो फोनै उठाउँदैन। कतिको पीडा दिएछिस् तैँले मलाई भन्ने कुरो मलाई मात्रै थाहा छ के। त बतासेको फोन किन उठाउनु मैले?
होइन, यसले त मेरो फोनै उठाएन त। म भइन भने बरु तँ भइनस् भने त म रक्सी नै खाएर बस्छु भन्थ्यो। साँच्चीकै हो कि क्या हो? मेरो मायामा त पागल भएको थियो, साँच्चीकै रक्सी खाएर कहाँ ढलिराखेछ कि क्या हो? बरु यसलाई खोज्नु जानु पर्यो म।
लास्टमा त मै चाहिँदो रहेछु नि। बुढासँग गएर स्वाद फेरेर आए, अहिले फेरि मैले फोन हाने नि त्यसले। जतिसुकै फोन हाने पनि म उठाउँदिनँ तँलाई।
अब यसलाई खोज्नु जानु।
दिदी
त कहाँ गएको थिएछ? बेला घरमा आउनु पर्दैन? गाउँको मान्छेले आएर कति थर्काएर गइसक्यो मलाई यहाँ।
को आयो मेरो दिदीले थर्काउनलाई?
खै मैले चिन्दिनँ, सायद यही गाउँको हुनुपर्छ।
कस्तो थियो त मान्छे?
हेर्दा मोटे मोटे थियो, मलाई भन्नु नभन्नु भनेर गयो।
ए भनेपछि चिनेँ मैले, त्यो शिवा होला सायद।
होइन, त्यो कस्तो खालको मान्छे रहेछ भने त्यसो घरमा आफ्नो स्वास्नी आफ्नो दिदी पनि छैन क्या हो? मलाई त त्यसो स्वास्नीले जस्तै थर्काएर गयो त।
हो दिदी, त्यसो भए छैन, त्यसो भएर बोलाएर हिँडेको छैन अहिले।
त्यसको स्वास्नी छैन भन्दैमा के अर्काको चेलीबेटीले त्यसरी आएर थर्काउनु पाइन्छ?
दिदी के के भन्यो नि त्यसले?
के भन्नु नि, तेरो र मेरो विषयमा नराम्रो बात लाएर गयो नि।
त्यसले म नभएमा मेरो दिदीले थर्काएर गएको छ, त्यसले मैले जानेछ।
तैँले के के गर्नुपर्ने हो गर, त्यसलाई सबक नसिकेसम्म मेरो मनले आराम पाउँदैन। तर मेरो गाउँ भए मैले जानेको थिएँ,
हुन्छ दिदी, तपाईँ चिन्ता नगर्नु।
त्यसलाई भेट्यो भने मैले जानेको छु, त्यसको रगत पिउनु मन लाग्छ मलाई। किन त्यस्तो फुस्रोको के कुरा गर्नु? हिँड भाइ, तँलाई भोक लाग्यो होला, खाना खानु।
हुन्छ दिदी।
यो मकै सबै छोराएर सक्नुपर्छ है आज।
यो सकेर अन्त नि जानुपर्छ, यहाँ मात्रै हो र अन्त नि जानुपर्छ। चाँडो गर्नु त तपाईँले, के पहिला ढिकी जति भयो कि त
बा बोलो पाए भनेर जे पाए त्यही नबोल्नु न छोरी जस्तो मान्छेलाई।
के छोरी जस्तो भन्नुले पाए बिहे गर्थेँ म।
होइन, तपाईँलाई अलिकति पनि लाज लाग्दैन बा? पिन्ना खाने बेलामा छोरी जस्तोलाई बिहे गर्छु भन्नुहुन्छ।
के पिट्न खानु नानी, मुही खानु पायो हुन्थ्यो एकचोटि।
मै त छैन बा, चिया चाहिँ पकाएर ल्याउँछु ल।
ल
ल तपाईँ यति गर्दै गर्नु, म चिया पकाएर ल्याउँछु।
ल ल ल छिटो।
ल।
काकी नमस्ते, कता हिँड्नुभयो?
नमस्ते नानी। म त यत्तिकै गाउँतिर डुल्न हिँडेको।
हो र, म अनि काकी घर बस्दा बस्दा दिक्क लाएर यसो गाउँतिर जाउँ भनेर निस्किएकी नि।
नानी, अहिलेको वर्षको दसैँको के कस्तो भयो? रमाइलो भयो भएन? सबै दाजुभाइहरू दिदीबहिनीहरू परिवार सबैजना भेला भयो भएन? के कस्तो भयो त नानी तिम्रो घरको दसैँ?
अब दसैँ चाडपर्व नराम्रो पनि कहाँ हुन्छ र काकी, राम्रै भयो मेरो पनि।
ए दसैँ त राम्रै भएछ है, हाम्रो पनि एकदम राम्रो भयो है। यसपालि त सबै परिवार आए होइन, रमाइलोसँग घरमा खसीससी काटियो, रमाइलो भयो। अँ साँच्ची त त्यो अस्ति नै हाम्रो कुरो भएको थियो नि त्यो सावित्रीको, के कस्तो भयो त? त्यसको घर त बिगार्न जानु त पऱ्यो नि अब त। अब त दसैँ पनि सिद्धियो, त्यो बेलामा म चुप लाएर बसेको त। जाने हो अब त, त्यसको घर पत्ता लाएर के के गर्ने कसो कसो गर्ने पछि थाहा हुन्छ।
काकी पनि कस्तो कुरा गर्नुहुन्छ, एउटै छिमेकमा बसेर वल्लो घर पल्लो घर नचिन्ने हुन्छ र के को घर खोज्दै जाने हो र, ती पलतिर त हो के रे।
ल ल जाम, खाना साँच्यो अर्कालाई, काम साँच्यो आफूलाई त हो नि। त्यस्तो काममा ढिलो गर्न हुन्न, जाने तल चामचार आउने।
ल ल काकी हिँड्नुहोस् हिँड्नुहोस् हजुर अगाडि।
त्यो स्यान्तेङले मेरो बहिनीलाई बिहे गर्छु भनेर यत्रो दिन झुलाएर राख्यो, लास्टमा त मेरो बहिनी त रुँदै पो घरमा आउँछ। अब मलाई धोका दियो बिहे गर्दैन अरे भनेर। जसले मेरो बहिनीको आँखामा आँसु देखाउँछ नि त्यसको कहिले पनि राम्रो भलो हुँदैन, किनकि त्यसलाई म के गर्छु भन्ने कुरा त्यो मलाई राम्ररी थाहा छ। मसँग जाल बुन्दा बुन्दा गरेर मैले एउटा सपना देखेको थिएँ, त्यो सपना पनि मलाई पुरा हुन दिएन। त्यसले अब म घरमै गएर मजाले शपथ सिकाउँछु, मलाई त्यसले चिनेकै रहेनछ।
हजुर कसलाई बोलाउनु होला, किन यसरी चिल्ल्याउनु भएको? बिस्तारै बोलाउनु भयो भने सुन्ने थियो नि। के काम छ र त्यसरी चिल्ल्याउनु भएको हजुरले?
खोइ बाहिर निकाल्नु त।
भित्र छ भाइ, बाहिर आइज त।
तैँले मेरो बहिनीमाथि किन खेलवाड गरेको? होइन है, तैँले आफूले आफूले के सोचेछस्? तेरो कारणले गर्दा आज मेरो बहिनीले घर छोडेर गई। मेरो बहिनीको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी तँ हुनेछस्। मेरो बहिनीलाई के कारणले गर्दा तैँले धोका दिस् भन त मलाई।
तपाईँको बहिनीलाई माया गर्दा मेरो ज्यान खतरा हुने पनि त्यसैले।
होइन के भन्छ यो? उहाँको बहिनीसँग माया गर्छु रे, ज्यान खतरामा छ रे। मैले आएकै दिनँ भनेको तँलाई, मैले भनेको केटीसँग बिहा गर भाइ भनेर। त्यो बिहा गरे भए सायद यो दिन आउने थिएन आज। बहिनी, मेरो भाइले जे गल्ती गर्नु थियो गरिसक्यो, म यसलाई राम्रोसँग सम्झाउँछु। म तपाईँको बहिनीसँग बिहा गर्ने व्यवस्था मिलाउँछु। कुनै पनि छोरी मान्छेसँग खेलबाड गर्ने यसको कुनै अधिकार छैन।
तपाईँले भनेको कुरा कसरी विश्वास गरौँ दिदी? तपाईँले भनेको कुरा सबै पुरा हुन्छन् भनेर।
मेरो विश्वास गर्नु बहिनी, म पनि छोरी मान्छे हो, छोरी मान्छेको भावना म पनि राम्रोसँग बुझ्न सक्छु। ओइ, उहाँको बहिनीसँग बिहा गर्छस् गर्दैनस्? अर्काको छोरी चेलीसँग त्यसरी धोकाधडी हिँड्नु पाउँछ?
तपाईँले जे भन्छ त्यही गर्छु म।
यदि भनेको कुरा पुरा भएन भने के गर्न पर्छ भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ।
बुझ्नुभयो नि?
तपाईँ ढुक्क भएर जाँदा हुन्छ। मेरो बोली र बन्दुकको गोली एकै हो।
दिदी, तपाईँले भनेको कुरा मैले माने। तपाईँ पनि म जस्तै महिला हो, तपाईँको कुरा त्यही भएर विश्वास गरेँ। यस्ता बकुल्लाको त म के विश्वास गर्छु र? गर्दिनँ। दिदी, म अहिले गएँ।
दिदी, तपाईँले थर्काएको यसैको बुढो रहेछ नि।
ए यसको बुढो पो हो, अब यस्तोसँग सम्बन्ध गाँसिँदैन। हिँड भाइ, भित्र जाउँ।
ल हुन्छ।
यो जडिया धर्मे जहाँ खाएर घोप्टिराखेर छ, जहाँ खाँदा पनि घोप्टी नै पर्ने, नखाँदा पनि घोप्टी नै पर्ने, पख यसलाई त। ओइ जडिया धर्मे उठ, के हो यस्तो पारा, जहाँ खाएर घोप्टिराखेछस्?
अनि नघोप्टेर के गर्नु त? त अर्कैसँग गएर घोप्टिस्, म यहीँ जाँड खाएर घोप्टेँ।
ठुक्क तेरो जिन्दगी, हेर हेर सरम लाग्दैन, उठ घर हिँड।
त जा, तेरो काम छैन यहाँ।
के काम छैन, फोन गर्दा गर्दा फोन नलागेर म तँलाई खोज्दै हिँडेको। फुर्क उठ, छिटो उठ, ल उठ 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 उठ।
अहिले खोजेर के गर्छिस्? त कहाँ गएर मोज गरिस्? अहिले यहाँ मलाई चाहिएको बेला यहाँ मलाई खोज्दै आइस्।
ठुक्क तेरो जिन्दगी त पाएकै रहेछस्, ल उठ उठ, यहाँनिर बाघ भालु हुन्छ, उठ ल उठ उठ उठ।
होइन, कहाँ लान लाग्यो यसले?
कहाँ लानु नि, घरमा लानु लागेको, ल उठ। आमामा हेर बिचक यहाँ चप्पल चप्पल लगा, छिटो छिटो, हेर हेर ठुक्क पागलै भएको रहेछ नि।
कहाँ होइन, तँ मलाई कहाँ लगाउनु लागेको?
कहाँ लानु नि, घर लान्छु हिँड, ल ल हिँड। हेर ल मरे यो त, हेर हेर यो मुर्दालाई ठुक्क लाग्छ नि यत्तेरिका।
के गर्छु?
हरे राम, बुढेसकालमा यो बुढीलाई दुःख, छोरो लट्ठु डुलेर हिँड्छ, मलाई हैरान काम गर्दा गर्दा। यसो घरको काम सघाइदिए पनि हुन्छ नि लट्ठुले, अहिलेसम्म घर मुन्टिएको छैन। केही भनौँ भने घर छोडेर हिँड्छु भनेर मलाई दङ्ग्याउँछ, कुन दिन यसको बुद्धि आउने हो।
काकी, ऊ सावित्रा दिदीको सासू त त्यहाँ बसिरहनु भएको रहेछ। अब चाहिँ हामी त्यहाँ गएर भएभरको कुराहरू गरेर उस्काइदिनु पर्छ क्या। अनि कसरी घर बिगार्ने भन्ने त टिटिक्कै लाउनुपर्छ। त्यत्तिकै पैसा लिएर काम गर्छु त म हो, म जे भए पनि।
सुन त, त्यत्रो पैसा त दिएको छु त मैले, त्यसै पैसा पचाउन त कहाँ दिन्छु र नि?
नसुन्ने गरेर नबोल्नु न, अलि बिस्तारै
सुने छैन त्यसले, कहाँ सुन्छ? त्यो सासूले सुनेको छैन।
किन नसुन्ने हो र?
ए सुनेको छैन, सुनेको छैन। हामी यता बिस्तारै हिँड्यौँ, त्यसलाई गएर यति उडाल्न पर्छ कि तस नस पारिदिनु पर्छ क्या,
ठिक हुन्छ।
तस नस पार्नुपर्छ त्यसो घरलाई। दिदी नमस्कार,
नमस्कार नानी, नमस्कार। नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
ए अनि के छ त नयाँ नौलो खबर?
के गर्नु नानी, आफ्नो भाग्य यस्तै हो, यताउति गरौँ, काम गरौँ, बसौँ, त्यही त हो नि।
कठै बर हेर एउटा छोरो भएको त्यस्तो लन्ठु, हेर बुहारी तपाईँले कति दुःख पाउनु भएको छ। हेर हात खुट्टाहरू हिले हिलो छ, त्यत्रो भारी घाँस काटेर ल्याउनु भयो। यो बुढी मान्छेलाई कति दुःख भएको छ बर। हे भगवान्, के गर्नु, छोरो त गतिलो पाएको हो, तर बुहारी गतिलो अलि नपर्नाले तपाईँले यस्तो दुःख पाउनु भयो नि दिदी, कति टिठ लाग्छ मलाई त, के गर्ने होला। हे भगवान्, तपाईँलाई सम्झिँदाखेरि गाउँघर मलाई यति मन दुख्यो कि मलाई गाउँको मान्छेले भने सुन्दाखेरि पनि तपाईँलाई जस्तो त भगवान् शत्रुलाई पनि नपरोस् भन्छु म त, भगवान्लाई सधैँभरि प्रार्थना गर्छु। यस्तो पनि हुन्छ त। अरे भगवान्, घरमा भनिहाल्यो नि गतिलो छोरोभन्दा पनि बुहारी गतिलो आउनुपर्छ अरे क्या, तर परेन, तपाईँलाई गतिलो गर्नु परेन दिदी। के गर्नुहुन्छ त, तपाईँको भाग्य यस्तो रहेछ। तपाईँले त बुहारीलाई केही पनि भन्नु हुँदो रहेछ, मोज गरेर खान्छे ऊ। तपाईँले त्यहाँ हेर यस्तो हालत कसरी सकिया क्या त्यो।
त्यही पनि फेरि तपाईँ त्यही बुहारीको पनि सपोर्ट गर्नुहुन्छ क्या। तर यो चाहिँ भएन क्या दिदी, भएन। साह्रै तपाईँ सोझो भएर हो क्या, यो सोझो साह्रै सोझो हुनुहुन्न, अलिकति चलाक पनि हुनुपर्छ। अहिलेको अवस्थामा चाहिँ अलिक बुझ्ने यत्रो चाहिँ छ नि त, मोबाइल छ, टिभी छ, हरेक हेर्नुहुन्न तपाईँ। सधैँभरि गोटो भकारो, घाँस दाउरा कुखुरा यत्तिकै तपाईँ जिन्दगी जाने भयो क्या। अलिकति त तपाईँले पनि ल्याउनु पर्यो नि त पारा।
के भयो के भयो, म त कसैलाई दोष दिन्न। बुहारी उस्तो हो कि छोरो उस्तो हो कि, आफूले काम नगरी खान पाइँदैन, एउटा वस्तु नपाले आफैलाई दुध खान मन लाग्छ, गर्नु परेको। म त केही भन्न सक्दिनँ।
काकी तपाईँ त धेरै सोझो भएर क्या तपाईँले यति धेरै दुःख पाएको। छोरो बाटो भयो भने खुट्टा भाँचेर राखिदिने, बुहारीहरू बाटो भएर मुख चलाउन लाग्यो भने तातो पन्युले मुख डाम्दिने। हाम्रो आमाले त्यस्तै गर्नुहुन्छ भाउजूहरूलाई।
हो दिदी, नानीले भनेको कुरा एकदम ठिक भनी, अहिले यस्तै गर्नुपर्छ क्या।
हो नि काकी, मेरो आमा देखेर त ती भाउजूहरू तरर काम्नुहुन्छ। त्यही भएर भाउजूहरू बुहारीहरूलाई तह लगाउने भनेकै हामीसँगैबाट तपाईँहरूले सिकिहाल्नुहुन्छ नि। तपाईँ किन यस्तो कुरा धन्दा मान्नुहुन्छ र, हामी सिकाइहाल्छौँ नि काकी।
हो,
होइन नि, अर्काका छोराछोरी केही भन भने चित्त दुखाउलान्, मलाई केही भन्नै मन लाग्दैन।
हजुरले यसै भन्नुहुन्छ भने त हामी के नै भन्न सक्छौँ र काकी।
घर बनाउने र बिहा नै बुहारीको हातको कुरो हो। त्यो बुहारी बुहारी भनेर कति बस्नुहुन्छ हेर्नुहोस्। तपाईँको छोरालाई पहिला प्रथम एउटा बुहारी खोजेर बिहा गरिदिनुहोस्, डिभोर्स गरिदिनु त्यो बुहारीलाई। सधैँभरि तपाईँ चाहिँ घाँस दाउरा भकरो मात्रै कति सोर्नुहुन्छ त। त्यसलाई डिभोर्स गरिदिएपछि अर्को बुहारी ल्याएर मजासँग तपाईँलाई स्याहार गर्ने, भनौँ घर चुलो चौको गर्ने बुहारी आफैले खोज्नुहोस्। तपाईँले नसके बरु हामीलाई भन्नुहोस्, हामी राम्रो बुहारी घरमा भित्राइदिन्छौँ दिदी। सधैँभरि तपाईँ यस्तो दुःख गरेर भन्नु सक्नुहुन्छ? आजभन्दा भोलिभन्दा यहाँबाट त्यहाँ झर्न नसक्ने, त्यहाँबाट त्यहाँ झर्न नसक्ने बेला हुन्छ। तपाईँलाई कसले हेर्छ? त्यो बुहारी भएर नबस्नुहोस्। सधैँभरि त्यो बुहारी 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 भनेर धेरै बुहारीलाई माया नगर्नुहोस्। छोराको पनि जिन्दगी तपाईँको पनि जिन्दगी हो नि। कति बस्नुहुन्छ त बुहारी भनेर? त्यस्ता बुहारी कति आउँछन् कति जान्छन्। धेरै माया नगर्नुहोस् बुहारीलाई दिदी। तपाईँलाई साह्रै दाइ पनि त बुढा भइसके, आज एक दिन घर बस्छन्, 3 दिन 4 दिन एक हप्ता आउँदैनन्। कति यो पिँढी ढोकेर घाँसको भारी ल्याएर राख्नुहुन्छ। हामीले भन्यो भने मान्नुहुन्छ भने त्यसलाई डिभोर्स गरिदिनुहोस् खुरुक्क लाएर, र अर्को आफैले खोजेर बिहा गर्ने हुन्छ, नभए हामी खोज्दैछौँ, 101 खोज्दैछौँ केटी।
अब त्यही गर्नु पर्यो, छोरालाई सोध्नु पर्यो, छोराले के भन्छ। अब त्यसलाई नसोधिकन हुँदैन, अब त्यही गर्नु पर्ला।
ल ल काकी, छोरा आएपछि सल्लाह गर्नु होला राम्रोसित। अब हामीले भन्ने कुरा त सबै भनिहाल्यौँ होइन त काकी?
हो
फेरि पछि दुःख पाउनु होला नि, आफै विचार गर्नुहोस् है काकी। कसो काकी?
ठिकै हो। अब हामीले त होइन, अब हामी त माया लाएर दया लाएर उहाँलाई चाहिँ अब सम्झाएको, ए नानी जाउँ त अब किन बसिरहनु, ल हामीले भनेको कुरा मनमा लिनु। फेरि छोराले चाहिँ नभन्नु नि, फेरि हाम्रो आमा आएर के के भनी भनेर उचाली भन्ला नि। हामीले त तपाईँको माया दया लाएर भनेको दिदी, छोरालाई चाहिँ हामीले आएको थियो यस्तो उस्तो नभन्नु है दिदी।
ल जानु है काकी।
ल ल ल ल,
यिनीहरू दिदीबहिनीले भनेको कुरो ठिक लाग्यो, छोरा आएपछि सल्लाह गरेर यिनीहरूले भने जस्तै गर्नु पर्यो क्या। अब भित्र धन्दा नि गर्नु पर्यो, जानु पर्यो। यो दिदीबहिनीले भनेको कुरो ठिकै हो क्या।
काकी हाम्रो टिक चाहिँ कस्तो लाग्यो नि तपाईँलाई? आइडिया चाहिँ दिएकै हो हामीले होइन त?
हैत्तेरी एकदम राम्रो। तर यो हाम्रो प्लानले काम दिन्छ, किनभने विष भनेको यति खायो नि यति खायो नि आखिर लाग्छ नि।
हजुर,
अब त्यो कुरा सुन्दा सुन्दै त्यो बुढीले होइन, त्यो बुढीको मनभित्र जलिसक्यो। अनि बुढीले तिमीलाई के थाहा यस्तो टिक लगाएको भने त्यसलाई थाहा छैन। अब त्यहाँ थो घरमा भत्ताङ भुतुङ हुन्छ र काम पनि लाग्छ कि यो काम हाम्रो काम सफलता हुन्छ। अब हुन्छ भने म त ढुक्क छु, खुसी लाग्यो नानी, एकदम खुसी लाग्यो।
खुसी पनि धेरै खुसी नहौ काकी, फेरि उहाँ काकीले छोरासँग सबै भनिदिनु भयो भने फलानु फलानु आइथ्यो भनेर झन् बर्बादै पार्नु नि कि, भन्न त हामीले नभन्नु होला भनेर आएका छौँ नि।
भन्दिनन् के भन्दिनन्, सोचिसिन् त्यो बुढी। अह, उनलाई पनि त जले होला नि त, आफ्नो छोराको घर बिग्रिएको छ, एकतिर बुहारी बसेको छ, एकतिर छोरो बसेको छ, उनलाई त जले छैन भने मनभित्र, बाहिर पो नदेखा नि त।
हो नि, हो नि, फेरि एक्लै काम गरिरहनु भएको छ। यति भनेपछि त मनमा चिसो पस्यो होला नि है काकीलाई पनि, होइन काकी?
पस्यो नि। तर बुढी मान्छे बर त्यस्तो दुःख गरेर हिँडेको मान्छे, हामीले त्यसो भनेपछि भह क्या काम एकदम राम्रो काम गरे हामीले, ल जाऊँ नानी।
होइन, धेरै कुरा नगरौँ काकी, फेरि भित्ताको पनि कान हुन्छ अरे। ल जाउँ ल, चुप लाएर।
त्यही त नि, भन्नुहुन्न कि हामीले त्यहाँ सबै हाम्रो काम बनिसक्यो।
सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभएको हजुर?
म मसानगढ गएर आएको, तँ जस्तै मान्छेलाई पोलेर म सन्चो भए पनि न बिसन्चो भए पनि तँलाई के मतलब? हँ,
किन त्यस्तो साह्रो भन्नुहुन्छ हजुर? मुटु नै चस्स घोच्ने गरी।
मुटु घोच्यो तेरो? तैँले गरेका चोटले गर्दा मेरो मुटु कति जलेको छ यो मनलाई मात्रै थाहा छ। अस्ति आमालाई त भन्नु नभन्नु भनेर पठाइछस् त।
गल्ती तपाईँको नि त छ नि हजुर, मेरो मात्रै गल्तीले त्यसरी एक्लै गएर बसेकी हो र?
गल्ती छोरी मान्छेले कहिले पनि आफ्नो गल्ती कहिले देखाउँदैन भन्थे, तँलाई हेरेर मैले सिकिसकेको छु। त धेरै नबोल।
त्यसो नभन्नुहोस् न बुढा, मैले सबै तपाईँको लागि गरेको हो यो।
तेरो त्यो थुतुनोले मलाई बुढा भनेको अलि सुहाएन। अर्कोचोटि भेट्दा मिलाएर बोल्ने गर।
तपाईँले जेसुकै भन्नुहोस्, आखिर तपाईँकै बुढी त हुँ म। मैले यो सबै नाटक तपाईँले सुधार्न र काममा लगाउन गरेको बुढा। सधैँभरि बेरोजगारी बसेर भएन।
फेरि भन् त, मलाई सुधार्नको निम्ति तैँले नाटक गरेको रे? तँ त धेरै ठुलो कलाकार पो रहेछस् त। तर तँलाई मैले फिल्म खेलेको त कहिल्यै देखिनँ। तँ जस्तो नाटक गर्ने मान्छे त यो संसारमा अहिलेसम्म देखेको थिइनँ। तँ त रेखा थापालाई पनि जित्नुपर्ने मान्छे त, यो गाउँमा मात्र हलेर हिँडिछस्। जा फिल्म खेल, हिट हुन्छ छिटै। यस्तो अभिनय जान्ने मान्छेलाई ठुलो अवसर छ फिल्म लाइनमा, बुझिस्?
तपाईँले जे भने पनि मैले केही भन्नु छैन बुढा। जे भन्न मन लाग्छ त्यही भन्नुहोस्। अनि जहाँ बस्नुहुन्छ राम्रोसँग बस्नुहोस्, जे गर्नुहुन्छ खुसी साथ गर्नुहोस्। म गएँ।
जा, तर एउटा कुरा सुनेर जा। तैँले मलाई जति रुवाएकी छस् नि, मेरी आमाले भन्नुहुन्थ्यो म सानो हुँदा पनि त्यति रोएको थिइनँ रे जुन तेरो पीडाले रोएको छु, बुझिस्?
म चाहिँ हाँसेर बसेको छु, मलाई चाहिँ पीडा हुँदैन, म चाहिँ महिला होइन। आफ्नो श्रीमानसँग छुट्टिएर बस्दाखेरि मेरो चाहिँ के ढुङ्गाको मुटु हो, ढुङ्गाको? के मैले चाहिँ सबै देखाएर हिँड्नुपर्छ र? मेरो भित्र मन रोको त मलाई पनि थाहा छ नि।
तँलाई त ढुङ्गाले हान्दा कुकुर मार्दिन जस्तो छु। के गर्नु, पुलिसले समातेर जेलमा लान्छ। जेलमा जान आउँदा त यत्तिकै।
धर्मे ओ जडिया उठ, बिहान भइसक्यो, उज्यालो भइसक्यो, थाहा छ नि तँलाई? रातभरि सुत्नु नदिएर
कसले ल्यायो यहाँ मलाई?
तेरो बाउले ल्यायो नि, मैले ल्याएको। जडिया
म तँसँग बोल्न मन छैन है मलाई।
तँलाई के बोल्नु मन लाग्छ त? रातभरि सुत्नु दिएको होइनस्?
मैले के गरेर तँलाई सुत्न नदिनलाई? नचाहिने कुरा नगर्न।
के गर्नु नि, अब 9 महिनापछि थाहा हुन्छ तँलाई के गर्छु भनेर।
मलाई नभएको आरोप नलगाए। मैले तँलाई छोएको पनि छैन। खाएको विष पो लाग्छ त, नखा विष पनि लाग्छ।
छोरा मान्छेको जात सबै त्यस्तो हुँदैन हुँदैन भन्थे, त पनि आखिरी त्यस्तै भएर छाडिस्। रातभरि सुत्नु दिएको होइन, अहिले पन्छिनु खोज्दैछस् त।
मलाई नभएको आरोप नलगाए। त हराएको थिइस् त 4-5 दिन, उसैको होला नि। सिङ हुने साँडेर के जाते के को भर हुँदैन भन्थ्यो।
हुँदा हुँदै यस्तो आरोप पनि लगाउने भएछ है। मैले आफ्नो बुढोलाई भन्दा पनि बढी तँलाई माया गरेको थिएँ, यही दिन देख्नलाई हो।
यो आइमे जातले भन्ने यस्तै हो, नपाउने चाहिँ कस्तो कस्तो, पाएपछि सस्तो भनेको यही हो।
आज आएर तैँले मलाई झुटो आरोप लगाइस् होइन?
सत्य बोल्दा सबैले यस्तै भन्ने गर्छन्।
अझ के भनिस् नि?
छोरा मान्छेको जात पनि कस्तो हुँदो रहेछ। मनैदेखि सुम्पिएर उसलाई माया गरेँ, आफ्नो बुढालाई पनि मैले त्यतिको माया गरेको थिएन। कस्तो रहेछ यसको मन त, ढुङ्गाको जस्तो रहेछ। अब के गर्नु होला, जे हुन्छ हुन्छ, आफ्नो कामतिर लाग्यो।
होइन, यो जङ्गलमा कालिज कराइरहन्छ, मैले कहिल्यै फेला पार्दिनँ। फेरि कालिज मार्न पाएको भए त्यसमा झोल हालेर सुरुप सुरुप खान यति मिठो हुन्थ्यो, स्वाद पनि फेरिन्थ्यो। के गर्नु, खसीको मासु खानै मन लाग्न्न। फेरि मैले पैसा पनि नकमाएको होइन, जति पनि कमाएको हो, तर पैसा तिरेर भनेपछि खानै मन लाग्न्न। बरु आज कसका घर चाहिँ खान पाइएला त मिठो मिठो लाग्छु म त्यतै। ओहो दाइ, कता हिँड्न लाग्नुभयो?
कता हुनु नि, त्यो हाम्रो गाउँको मने छ नि मने, उसैले खोज्न हिँडेको म।
ए हो र, किन र त्यसलाई खोज्नुपर्ने चाहिँ कारण के हो र?
त्यस्तै छ हो नानी, के गर्ने अब।
होइन, त्यसले चाहिँ के गरेर त्यस्तो दाइ?
त्यसले मलाई डुबाएन नानी।
डुबिन्छ नि दाइ, अब पौडी खेल्नै नजानेपछि खोलामा गएपछि नडुबेर के नै हुन्छ र? यस्तै हो, बरु मजाले सिकेर अनि बल्ल पौडी खेल्न जानुहोस् है।
हे तेरे नानी, तिमीले के सोचेको भने उसले त मलाई पैसामा डुबायो के।
पैसा डुबायो रे? होइन है दाइ, करोडौँ पैसा डुबायो भनौँ भने नि तपाईँसँग त्यति धेरै पैसा नभएको मान्छे होइन है, कति डुबायो त्यसले?
कति हुनु नि, त्यही बगलीमा 500 रुपियाँ नाम थियो, त्यो पनि होटलमा गएर सबै रक्सी खाएर सकाइदियो।
ए हो र, 500 5 लाख खाएर भागे जस्तो खोज्न पो हिँड्नुभयो त तपाईँ त।
ए नानी, त्यो 500 रुपियाँ पनि मेरो लागि 5 लाख बराबर हो के।
ए हो र दाइ, जब 500को लागि पनि घिटी घिटी गर्नुहुन्छ तपाईँ त, मने भन्दा नि खत्तम।
ए होइन नानी, तिमीले त्यही मनेले मात्र सपोर्ट गरिरहेको छौ, के हो तिम्रो पारा?
अनि सपोर्ट गर्छु त नि, तपाईँलाई के भयो र? कति मायालु दयालु छन्, यस्तो परेको बेला दुई चार पैसा पनि दिन्छन्, सहयोग पनि गर्छन्। तपाईँ जब त्यो 500को लागि चोइया बनेर हिँड्नु भएको छ। ए
ल ठिक छ ठिक छ, तिमी त्यही मनेले मात्र सपोर्ट गरेर बस न।
गर्छु नि, ए छोड्नुहोस् मेरो बाटो, आज तपाईँलाई देखेर मेरो साइतै पर्छ।
ल ल जाऊ।
बा, मकै छोराउँदै गर्नु, मेरो बाहिर जाने काम छ, गएँ ल।
ल ल ल जा, छिटो गरेर आइज नि। यो भरे।
ओइ माया, कता हिँडेकी?
गाउँतिर हिँडेको नि मन परेको मान्छेलाई भेट्न।
कतिजनालाई मन पराउँछ हो?
मन पराउने धेरै छन् मेरा, के गर्नु, पछि लागेपछि नाइ भन्न सक्दिनँ।
तेरो जिन्दगी देख्दा पनि मलाई धिक्कार लाग्छ। एउटा केटा टिपेर बिहा गरेर नबसे तेरो के जान्छ?
बिहे गरी बस्ने भनेको त त जस्ताले हो, म जस्तो केटीले कहाँ बिहे गर्छ? जसको शक्ति उसको भक्ति। हेर नानी, मौका यही हो।
कुन दिन कुन चाहिँले भुँडी पकाइदिन्छ अनि थाहा पाउँछ।
त जस्तो गोबर गरेसलाई पो थाहा छैन त, त्यसको धेरै उपाय छ, बुद्धि पो चाहियो त।
अहिले जवानी भउन्जेलसम्म यस्तै गरेर हिँड, भोलिपर्सि बुढी भएपछि थाहा पाउँछस्।
म बुढो भए पनि भर्खरको ठिटा पछि लाग्छन्, के गर्नु?
होइन, त त मान्छेको नाममा राक्षसै रहेछस् कि क्या हो?
तेरो लागि राक्षस होला, छोरा मान्छेको लागि म परी नै हो के।
कति दिन नै हो र तेरो यो चुडीफुडी, म पनि हेरौँला।
मेरो हेर्नुभन्दा बरु मेरो सङ्गत गर्न जित्छेस्।
तेरो सङ्गत गरेर मेरो जीवन ध्वस्त पार्नु छैन।
अब तँलाई मेरो सङ्गत गरेर ध्वस्त तेरो जिन्दगी हुन्छ भने मलाई भन्नु केही छैन। स्वाद भनेको सब जिन्दगीभरिको लिनुपर्छ।
मलाई धेरै चिजको स्वाद लिनु छैन। भगवानले कतै एउटा जुराइदिनु भएको रहेछ भने उसैको स्वाद लिन्छु।
खप्परमा नहुनेले त्यस्तै भन्दै बस्ने त हो नि।
मलाई यस्तो खप्परमा हुनु पनि छैन।
अब च्याउ खा पो भ्याउ पर्तिस् त।
हेर भाइ, त्यो मैले भने केटीसँग बिहा गर तैँले। त्यो केटीलाई मैले वचन पनि दिइसकेको छु। त्यो केटीसँग तैँले बिहा गरिस् भनेदेखि त्यो आइमाईको मुख पनि बन्द हुन्छ।
ल ल दिदी, म बिहे नगर्ने अब।
बिहा नगरेर हुन्छ? त्यसै जिन्दगी जान्छ। त्यो केटीले गर्दाखेरि धन्नै तेरो ज्यान तलमाथि भएन। के रोजेको रहेछस् त्यस्ता केटीहरू?
त्यसलाई म धेरै माया गर्छु नि।
माया गरेर के गर्छ र बाबु? एक त उमेरले मिल्दैन, एक त लेभलले मिल्दैन।
जेसुकै होस् उसलाई पायो भने बिहे गर्दैन म।
हेर भाइ, त्यो केटीले तँसँग बिहा गर्ने होइन, तेरो सम्पत्तिसँग बिहा गर्ने हो। भोलि तैँले त्यो केटीसँग बिहा गरेपछि तैँले दुःख पाउँछस्, तैँले दुःख पाएको मैले कसरी हेरेर बस्न सक्छु?
हेर दिदी, मलाई साह्रै टेन्सन भयो, म एक्लै छोडिदिनुहोस्।
ल ल, जे गर्छ गर, म पनि भित्रतिर धन्दा गर्नु गएँ।
आज मैले मेरो श्रीमतीलाई गाली गरेर गल्ती त गरिनँ। मैले त्यसलाई गाली गर्नुभन्दा माया गरेर नाटक गरेर त्यसलाई छोडपत्र दिलाउनु पर्ने थियो। अब रिसको जोकमा के के भने के के भने। अस्ति म आफै त्यसको कोठामा गएर त्यति विधि भन्दा फकाउँदा पनि त्यो मानेकी थिइनँ। अहिले त मलाई पुरै माया गर्छु जस्तो कुरा गर्छ त। अब म रिसाएर होइन, माया गरे जस्तो गरेर त्यसलाई म के गर्छु मलाई राम्रोसँग थाहा छ। अब म त्यसलाई मिठो बोलेर के गर्नुपर्छ त्यो सायद भगवान्लाई पनि थाहा छैन होला। जति म रोएको थिएँ त्यसलाई सम्झेर, अब त्यो रुन्छे मलाई सम्झेर। अब त्यसले चिन्छे त्यसको बुढो को हो भनेर। सोचेकी थियो नि जीवनमा म जस्तो मान्छे कोही छैन भनेर। जब मान्छेलाई पीडा पर्छ नि त्यति बेला म त त्यसले थाहा पाउँछे वास्तविकता के हो म भनेर।
एउटाले मूर्ख नबनाइकन आफूलाई झारपानी खाने व्यवस्था हुँदैन।
किन के काम पऱ्यो भन् छिटो, मलाई हतार छ।
हतार छ रे, तँलाई 10 लाख चाहिन्छ कि चाहिँदैन?
कस्तो मान्छे रहेछ यो, चाहिन्छ नि लिएन, 10 लाख कसलाई चाहिँदैन?
मैले दिने होइन, मसँग एउटा विदेशी संस्था छ, त्यो संस्थाले 10 लाख दिने भनेको छ। तिम्रो नाम लेखाउँ कि नलेखाउँ?
होइन हौ मने, मलाई कुन आधारमा दिन्छ संस्थाले यार पैसा? न म अपाङ्ग, न बाढी पीडित, न भूकम्प पीडित, कसरी दिन्छ ल भन् त?
तँ जस्तो बेरोजगारीको लागि विदेशी संस्थाले एउटा के काम गरेर खाओस् भनेर 10 लाख दिने भएको छ। तिमीलाई नचाहिने भए भइगयो नि त, छोडिदियो।
विदेशी संस्था पो होइन, के गर्नुपर्छ त्यसमा?
के गर्नु, नाम टिपाउनु पर्छ नि।
होइन कसले भन्नुपर्छ नाम टिपाउनलाई? टिप्पै हाल्नु पर्यो मेरो पनि नाम यार।
अब कसलाई भन्नु र, मलाई भन्नुपर्छ नि।
ओइ मेरो नाम टिपिदिइहाल्ने यार, अनि 10 लाख रुपियाँ पनि दिइहाल त।
नाम त टिपाउला, तर तैँले मलाई यस्तोको व्यवस्था चाहिँ गर्नुपर्छ नि फेरि।
ए यस्तो व्यवस्था गर्नुपर्ने? हिँड्न तँलाई आज मैले मुताउन्जी खुवाउँछु।
यो मान्छेले मलाई छोड्दैन क्या हो अब, जहाँ गयो भने टुप्लुको भेटिन्छ मलाई। यसले मलाई ठटाइ छोड्ने भयो। अब यो बाटोबाट अर्कै बाटो जानु पर्यो।
ओ शान्ता,
भाग केटा भाग।
होइन यो मान्छे मलाई देखेर खालि किन भाग्छ? यसले कुनै न कुनै गल्ती गरेकै हुनुपर्छ।